नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुत बहस चौतारी कार्यक्रममा म रेणुका भट्टराई। बहस चौतारी कार्यक्रमका लागि आज हामीसँग विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। भ्रष्टाचार विरोधी अभियन्ता, कालो सूर्यका स्रष्टा, वरिष्ठ साहित्यकार भरत जङ्गम। यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ? यो वर्तमान अवस्थामा विभिन्न खालका संक्रमणकालीन स्थितिहरू निर्माण भएका छन्। एउटा विरोध सभा गर्ने भनेर दुर्गा प्रसाईले पनि निकै अगाडिदेखि नै हावा पिटिरहेको अवस्थामा चाहिँ राज्यले चाहिँ उहाँलाई चाहिँ अब हिरासतमा लिएर एउटा तानाशाही प्रवृत्तिको पराकाष्ठा स्थापित गर्नुभएको छ भने रवि लामिछानेका केसहरू पनि यहाँ जानकार हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यसलाई कसरी हेर्ने भन्ने भन्दा केपी शर्मा ओलीले आफ्नो चाहिँ शासन पद्धतिलाई अलिक मतलब के भन्छ डेमोक्रेटिक नभइकन मतलब यो तानाशाही प्रवृत्तिमा चाहिँ बिस्तारै जान लागेको जस्तो सङ्केत छ। किनभने आफ्ना जति पनि मतलब के भने यो विरोधी छन् तिनलाई जसरी हुन्छ मास्ने उसको चाहिँ रणनीति निर्माण हुँदैछ। जस्तो पार्टीभित्रै पनि मतलब के भने केपीले भीमरावतदेखि लिएर धेरै साथीहरूलाई घनश्यामहरूलाई परास्त गरे। त्यसपछि माधव नेपाल उनकै नेता हो, केपीकै नेता हो, उनीहरूले होइन हटाइदिए। अब अहिले के अरे झलनाथ घटना भएको हुनुहुन्छ। भन्नाले केपीले चाहिँ यस्तो किसिमको जालसाजीपूर्ण तरिकाले आफूलाई चाहिँ स्ट्यान्ड गरेर राखेको छ कि उसको अगाडि कोही पनि मान्छे टिक्न सक्ने अवस्था देखिएन है। त्यही अन्तर्गत रविलाई पनि अहिले हिरासतमा लिएर अनेक किसिमको चाहिँ कारवाहीको अहिले अब अभियोजन त भएको छैन, कुन मुद्दा चलाउने भन्ने अभियोजन भएको छैन, तर पनि मतलब के भने लगभग लगभग बङ्गालीभन्दा बढी भइसक्यो। उनीहरू विभिन्न जिल्ला जिल्लामा लगेर हामीले राखेका छ। अहिले काठमाडौँ ल्याउने क्रम जारी छ भने त्यस कारणले अब अभियोजन के हुन्छ कस्तो हुन्छ त्यो त पुलिसले बनाउने कुरा हो। तर पनि अलिकति निर्मम तरिकाले चाहिँ रविलाई चाहिँ प्रस्तुत गरिएको छ जस्तो मलाई लागिरहेछ। र त्यस्तै दुर्गालाई पनि, दुर्गाले मतलब के भने जति पनि आफ्नो क्रियाकलापहरू एक वर्ष यता गरे सबै एगेन्स्ट मतलब के केपी शर्मा ओलीको एगेन्स्टमा गरे होइन। अब उनको मस्तिष्कमा यस्तो जमिसक्यो कि केपी शर्मा मात्रै यो देशको चाहिँ मतलब के भने राष्ट्र व्यक्ति हो र यसलाई समाप्त गर्नुपर्छ भन्ने एउटा तन मन धन लगाएर अब मतलब दुर्गा
जस्तो दुर्गा प्रसाई र केपी ओली त कुनै समय एउटै थालमा भात खाएका व्यक्तित्व हुन् नि त।
होइन, उनीहरू त अब म त भनौँ न दुर्गा प्रसाई त अब माओवादीमा पनि सदस्य भएको होइन, अब उसमा पनि एमाले पनि सदस्य, केन्द्रीय समिति सदस्य नै भएको हो। फेरि यिनीहरू एउटै गाउँका एउटै ठाउँका झापाकै हुन्। अनि फेरि दुईटा चाहिँ मतलब के भने बिहाबारी चल्ने उनी कुमाई बाहुनहरू हुन् होइन, उनी पनि कुमाई हो, मतलब प्रसाई पनि कुमाई हो, उनीहरूको बिहाबारी चल्छ। त्यो बिहाबारी चल्नाको कारणले गर्दा उनीहरूको निकटतम मतलब पारिवारिक सम्बन्ध पनि छ। अब बाजे हजुरबा भन्ने गएको छ, उनी छोरा नाति भन्ने गएको छ, उनीहरूको राम्रो सम्बन्ध यता छँदैछ। तर अब के कुरामा उहाँहरूको मिलेन त्यो त उहाँले जान्ने कुरा हो, हामी
तर एउटा पक्ष चाहिँ के भनिन्छ भने दुर्गा प्रसाईले जुन राज्यलाई तिर्नुपर्ने पैसाहरू छ नि त उहाँको व्यवसायको लागि, त्यो पैसा तिर्न नपरोस् भन्ने अवस्थामा चाहिँ केपी ओलीसँग साँठगाँठ मिलाएर हिजोसम्म काम गरियो। अब फेरि अब आफ्नो अनुकूल नभएपछि चाहिँ केपी ओलीको विरुद्धमा चाहिँ फेरि खनिएको भन्ने खालको कुरा पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
अब सायद त्यो पनि होला, उनीहरूको आन्तरिक मामलामा हामीलाई केही दखल दिनु छैन। उनी व्यवसायी हुन्, उनले चाहिँ ऋण लिएका छन् होइन ब्याङ्कबाट।
त्यो ऋण त तिर्नु पर्यो नि त दुर्गा प्रसाईले पनि त, भ्रष्टाचार त आफूले पनि त गर्नु भएन नि त।
होइन अब होइन उनले भ्रष्टाचार गरेर चाहिँ देखिँदैन, किनभने उनले ऋण लिएर ब्याज तिरिरहेका छन्। ब्याज तिरिसकेसम्म त्यो त राज्यले हेर्ने होइन, जो ऋण लियो त्यो दुर्गाले हेर्ने
उसले त मिना गरिदिनु पर्छ भन्ने तहबाट चाहिँ अब सहकारीका मुद्दाहरूलाई पनि अगाडि लिएर आएर होइन आफ्नो आफ्नो फेभरमा चाहिँ आफ्ना चाहिँ मिना गराउने, आफूलाई चाहिँ फाइदा हुने हिसाबबाट अरूको उठाएको हो कि।
होइन। होइन, उनले आफ्नो लागि मिना मागेका छैनन्। उनले चाहिँ त्यो लघुवित्तबाट जुन चाहिँ ऋणहरू लिएर किसानहरूले लिएका छन् त्यो चाहिँ ब्याजको कारणले गर्दा, उनीहरूको उद्योगको कारणले गर्दा तिर्न नसक्ने अवस्था सिर्जना भएको हुनाले यति लाखसम्मको चाहिँ ब्याज चाहिँ मतलब त्यो ऋण चाहिँ माफी गर्नुपर्छ सरकारबाट भन्ने एउटा आवाज उठाएका हुन्।
अब त्यो त के अरूको हितको लागि उनी लघुवित्तको उनी ऋणी होइन। लघुवित्तको ऋणी भनेको त गाउँमा बस्ने आइमाई केटाकेटी मान्छे जो चाहिँ मतलब लघुवित्त भन्नाले सानो अर्थबाट मतलब काम गर्नेलाई लघुवित्त भनिन्छ होइन। त्यो वित्त सानो लाख 2 लाख 4 लाख अथवा 1.75 करोडको चाहिँ होइन। त्यस्तो किसिमको चाहिँ मतलब के भने लघुवित्तबाट पीडा भोगिरहेका छन्, तिनको चाहिँ मतलब के भने माफी होस् अथवा तिनलाई कम चाहिँ ब्याज परोस् भन्ने चाहिँ आवाज बुलन्द गरेका हुन् उनीहरू आफ्नो लागि मेरो विचारमा।
होइन, अब अर्को दृष्टिकोणले हेर्दाखेरि आम जनताले त विभिन्न किसिमबाट दुर्गा प्रसाईलाई होइन, त्यसपछि हाम्रो अब रवि लामिछानेलाई त हेरिरहनु भएको छ नि त, तर उहाँहरूको प्रस्तुति आफै सुरक्षित हुन र आफ्नो पनि स्वार्थ जोडिएको देखिन्छ दुवैजनाको भने अब राज्यले चाहिँ उहाँहरूलाई गर्ने एउटा फेरि प्रवृत्तिगत रूपमा चाहिँ दुवै पक्षलाई चाहिँ तानाशाही प्रवृत्तिले चाहिँ बोल्नै नदिने अवस्थामा चाहिँ दुर्गा प्रसाईलाई अस्ति नियन्त्रणमा लिनु पनि अब जायज जस्तो देखिँदैन। तर पनि यिनीहरूका यी प्रक्रियाले हामी आम जनतालाई के फाइदा भइरहेको छ त, राष्ट्रलाई के फाइदा भइरहेको छ?
होइन, हामीलाई त फाइदा पनि छैन, नोक्सान पनि छैन। अब उनीहरूको समूहगत रूपमा उनीहरूको चाहिँ
उनीहरूको योजनाबद्ध रूपमा उनीहरू लडिरहेका छन्, उनीहरूका होइन फाइदा र बेफाइदा, जब फाइदा भए उनीहरू मिले।
लडिरहेको
हिजो केपी ओली बोलेको बोकेकै हो नि त दुर्गा प्रसाईलाई, आज फेरि उनीहरूमा के कुराको मिलोमतो मिलेन, त्यसपछि आज दुर्गा प्रसाईले चाहिँ अब ठाडै चाहिँ होइन अब भ्रष्टाचारको आरोप लगाएर चाहिँ म यो गर्छु त्यो गर्छु भन्दै हिँडेको अवस्था उनीहरूले निर्माण गरेको हो नि त।
अब रवि हो
तर जनतालाई किन यो भ्रममा पारिरहेको
होइन, जनतालाई त्यसमा लिङ्क दिनु केही पनि छैन नि। अहिले रविलाई कारवाही गरेर रविलाई चाहिँ मतलब केही गर्यो भने रविसँग पछि लाग्ने समूहलाई असर गर्छ, आम जनतालाई त के फरक पर्ने भयो, के फरक पर्ने भएन।
होइन? रविको पनि एउटा पार्टीगत हिसाबबाट उहाँले काम गरिरहँदा पनि त अब राज्यले जुन तहबाट अनुसन्धान गर्न खोजिरहेको छ कानुनको दायरामा त उहाँ आफै आउनु पर्यो नि त।
त्यही त उहाँ आएर त अहिले जानु हुनुहुन्छ, अहिले कस्टडीमा हुनुहुन्छ,
तैपनि अनुसन्धान गर्न विभिन्न बाधाहरू त व्यवधानहरू त खडा भएका छन्। पार्टीगत रूपमा त उहाँहरूले विरोध गरिरहनु भएको छ, यो गर्न पाइँदैन त्यो गर्न पाइँदैन भनिरहनु भएको छ।
छैन छैन ठिक छ। अब त्यो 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 हो त्यो
यो खालको अकर्मण्यता एउटा होइन सरकार सञ्चालनको प्रक्रियामा भइसकेको व्यक्तिले त यसलाई त संवेदनशीलतालाई हेरेर होइन एकदम स्वतःस्फूर्त राज्यलाई चाहिँ संविधान विधान अनुसार कानुन अनुसार त अनुसन्धान गर्नलाई त सहज वातावरण बनाइदिनु पर्ने होइन रविले?
अब होइन होइन, त्यो त मतलब के भने स्वाभाविक हो नि। एउटा कुरो के छ भने उनको फलोवर्सहरूले उसलाई चाँडो छुटाएर चाँडो चाहिँ मतलब के भने हाम्रो बिचमा चाहिँ हाम्रो नेतालाई राखिपाउँ भन्ने त्यो एउटा उनीहरूको माग स्वाभाविक हो।
अनि
त्यो चाहिँ त्यसलाई हामीले भन्न मिल्दैन। अब उनीहरूले चाहिँ मतलब के भने जनतै भड्काए, जनतालाई चाहिँ आन्दोलित गरे, यही विषयमा चाहिँ जनतालाई चाहिँ मतलब के भने मुखडा बनाएर अथवा उनीहरू जनतालाई चाहिँ फ्रन्टमा ल्याएर कुनै किसिमको आन्दोलन गर्यो भने जनताहरू मर्न सक्छन्, किनकि गोली लाग्न सक्छ। त्यसैले त्यो गर्नु हुँदैन। तर उनीहरूको आफ्नो बिचमा आफ्नो नेताको लागि गर्छन् भने हामीलाई के भन्नु छैन मेरो विचारमा, किनभने उनीहरू बरु दुःख पाउँछन् होइन। अहिले नै पोखराको चाहिँ मतलब के भने उनीहरूको विरोध सभा सब मन्दिर हुँदै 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 अहिले शून्य विषय अहिले काठमाडौँमा मतलब के केन्द्रित भइरहेको छ। त्यसैले अब त्यो त उनीहरूको आफ्नो चाहिँ मतलब दलको कुरा हामीलाई केही चासो भएको कुरा होइन। र अब केपी शर्मा ओलीको
के त रविले कुनै गल्ती नै नगरेको अथवा रविलाई कुनै त्यस्तो प्रमाणहरू नभएर त्यतिकै लगेर अनुसन्धानमा राखेको त होइन नि त।
ठिक छ त, त्यो त अनुसन्धानले जो देखाउँछ त्यो हामी स्वीकार्नै पर्छ, उसले स्वीकार्नु पर्छ।
अब पछिल्लो समय त कति पनि आइरहेको छ भने अब रविकै विभिन्न होइन अब खाताहरूदेखि लिएर आर्थिक कारोबारका सबै कुराहरू बन्द गरिसकेपछिका अवस्थामा चाहिँ अब भ्रष्टाचारको एउटा पराकाष्ठा नै रवि रहेछ भनेर पनि अर्को हिसाबबाट आइसकेको छ नि त। यसलाई कसरी हेर्नु?
होइन, ठिकै छ। अब त्यो मतलब के अनुसन्धानको क्रममा उसलाई चाहिँ मतलब के भने जुन किसिमको अभियोजन लगाउला होइन, अब अभियोजन लगाउन कुन कुन चाहिँ बाटोमा लगाउनु, जस्तो सङ्गठित अपराधमा वा भ्रष्टाचारमा वा पैसा घिनानी गरेकोमा वा मतलब के भने मनी लन्ड्रिङ भनेको सम्पत्ति शुद्धिकरणको मामलामा के के चाहिँ लगाउँछ त्यसपछि मात्रै हामी त्यो बोल्नुपर्छ कि। नत्र अहिले अनुसन्धान क्रममा हामी बोल्नु पनि हुँदैन, किनभने त्यो अनुसन्धानलाई बाहिर अर्जुन पनि पर्न सक्छ। त्यस कारण हामी हेरौँ न, कमसेकम अब धेरै दिन लाग्ने होइन, वर्षौँ लाग्ने होइन, 2, 4 दिन 5, 7 दिन लाग्ने हो। कसरी चाहिँ सरकारले यसलाई अभियोजन तयार गरेर चाहिँ दर्ता गर्छ, त्यसपछि अब अदालतले भरोसमा छोड्न पनि सक्छ, थुनामा राखेर कारवाही गर्न पनि सक्छ।
तर थुनामै राखेर कारवाही गर्ने चाहिँ जस्तो लाग्दैन, किनभने उनले कुनै ज्यान मारेर होइन, ज्यान सम्बन्धी मतलब गर्ने होइन, त्यो दण्ड सजाय पाउने होइन, अब देशै विप्लव बनाउन खोजेको पनि होइन, होइन राष्ट्रघातमा चाहिँ मतलब के जीवनभर राख्न सकिन्छ, त्यो चाहिँ त्यो पनि होइन। अब लेनदेनको कुरा हो, अब के अपचलनको कुरा हो पैसा, त्यो अपचलन गरेको बराबर सरकारले अथवा अदालतले जो धरोटी भाग्छ त्यो धरोटी उसले तिरेपछि उसले त मुद्दा बाहिर बसेर लड्न पाउँछ। पछि जो ठहरे भयो भने उसलाई अदालतले ठहरे भयो भने उसले बोक्नुपर्छ, चाहे मतलब के भन्नु 2 करोड मतलब के भने मासेको होस् या अरब मासेको होस्, उसले चाहिँ मतलब के भने हिसाबमा आएको कुरा देखाउनुपर्छ।
जस्तो यो अब यी कुराहरू चाहिँ सबै भ्रष्टाचारसँग जोडिएको छ होइन। हजुर त भ्रष्टाचार विरोधी अभियानको अभियन्ता पनि हुनुहुन्छ। यसलाई भ्रष्टाचारसँगै जोडिएका कुराहरूलाई राज्यले अहिले जुन तानाशाही प्रवृत्तिबाट जुन व्यवहारहरू गरिरहेको छ यसले के पक्ष पोषण गर्छ भने भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण पो गरिरहेको हो कि भन्ने प्रश्न चाहिँ खडा भइरहेको छ, यसमा के भन्नुहुन्छ?
होइन, कहाँ संरक्षण कसरी गरेको छ? अब यसमा त भ्रष्टाचार भन्नाले एउटा मात्र हुँदैन। भ्रष्टाचारको अभियोग लागिसकेपछि नेपाल सरकारले अथवा सरकारवादी मुद्दा लाग्छ। अब जस्तो सम्पत्ति शुद्धिकरणबाट पनि भ्रष्टाचारको मुद्दा लाग्छ, भ्रष्टाचार विभाग आकर्षित हुन्छ, अख्तियार दुरुपयोगबाट लाग्छ, पुलिसबाट पनि लाग्छ। पुलिस भनेको के अरे सरकारी वकिलै हो। र त्यसैले के छ भने अब कसरी मुद्दा उनीहरूले तयार गर्छ? अब अख्तियारमा त गएकै छैन अहिले, अख्तियारबाट मुद्दा लाग्दैन। अहिले लाग्यो भने त्यो सिआइबीको रिपोर्ट अनुसार नेपाल सरकारको चाहिँ मतलब महान्यायाधिवक्ता हो, उनको कार्यालयले तयार गर्छ। र दोस्रो चाहिँ मतलब के भने सम्पत्ति शुद्धिकरण विभाग छ, त्यसको पनि कारवाही गरेर महान्यायाधिवक्ताले नै गर्छ। अब त्यसैले यो चाहिँ भ्रष्टाचारजन्य कार्य हो। त्यसमा अब कसैले अभियोजन गर्छ त्यसपछि मात्र हामीले बोल्न सक्छौँ।
जस्तो अब अहिले चाहिँ केपी ओलीलाई प्रत्यक्ष दुर्गा प्रसाईले पनि अब एक किसिमको विरोध गरेर भ्रष्टाचारको चाहिँ होइन अब उहाँले चाहिँ अब प्रश्रय दिएको अथवा भ्रष्टाचारमा चाहिँ उहाँ झन् बढी नै सामेल भएको भन्ने कुराहरू सार्वजनिक गरिरहनु भएको छ र आम पब्लिकले पनि धेरैचोटि चाहिँ अब यी कुराहरूसँग केपी ओलीका कुरा र अहिले राज्य सञ्चालनका कुरा अनि चरम हरेक तहमा चाहिँ भ्रष्टाचार मौलाउँदै आएका कुरा यहाँ आफै भित्र्याउनुहुन्छ। यसलाई न्यूनीकरण गर्नलाई अब हामीले कानुन अन्तर्गत अलिकति कस्तो खालको कानुन चाहिँ तयार गरेर हामीले चाहिँ दण्ड सजाय गर्न सक्यो भने चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ।
अब यो दण्ड सजायको चाहिँ नि मतलब के भने कानुन बनाउने काम संसदको हो, हाम्रो होइन, र हामीले बनाउनु पनि होइन।
हजुर,
अब संसदले होइन, हामीले सुझाव दिने त छँदैछ, मतलब के भनेदेखि यो चाहिँ नितान्त संसदको चाहिँ कन्सर्नको कुरा हो।
सुझाव त हामीले दिन सक्यौँ
त्यो कसरी कानुन
होइन, संसदमा बस्नुभएका व्यक्तित्वहरू नै भ्रष्टाचारमा चाहिँ उहाँहरू संलग्न हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ त हुनुहुन्छ
उहाँहरूले चाहिँ अनि आफूलाई दण्ड हुने खालको त नियम कानुन ल्याउनुहुन्न भनेपछि त यो देश त जर जर हुँदै सकिन लागिसक्यो नि त।
बनाउनु कहिले उहाँले कहिले हो उहाँले कहिले पनि आफूलाई दण्डनीय हुने किसिमको कानुन बनाउनु
जस्तो अहिले पनि प्रतिरक्षामा त केपी ओलीले दुर्गा प्रसाईले आजको 7 गतेको दिनको जुन एउटा आन्दोलनलाई रोक्नलाई नै उहाँ प्रतिरक्षाको लागि त पक्राउ गरेको हो नि त, त्यो त आम जनतालाई थाहा छ नि त। भनेपछि यो तहबाट जान थालिसकेपछि त देश त ध्वस्त हुने अवस्थामा छ नि त।
होइन। अब त्यो त सत्तासीन व्यक्तिले गर्छ, आफ्नो सत्तालाई टिकाउनुको लागि आफूभन्दा विपक्षीका मान्छेहरूलाई जसरी
सो अस्तित्व आफ्नो होइन कायम गर्नलाई अब एउटा तानाशाही प्रवृत्ति हुन्छ कि कसरी हुन्छ त्यो गर्छ, स्वाभाविक हो भन्नुभयो।
त्यो त्यो स्वाभाविक, त्यो स्वाभाविक
तर त्यो स्वाभाविकतामा त उसको व्यक्तिगत स्वार्थ लाग्न पाइएन नि त।
ठिक छ त।
आम जनता र देशको स्वार्थलाई लाग्न सक्यो भने पो ऊ सक्सेस हुन सक्थ्यो त।
असफल भयो भनेदेखि तपाईँलाई के टाउको दुखाइ, मलाई के टाउको दुखाइ, उनी असफल हुन्छ। किनभने केपी शर्मा
तर यहाँ त केपी शर्मा ओली व्यक्ति होइन नि त, राज्य सत्ता हो नि त।
किन राज्य सत्ता होइन, केपी शर्मा व्यक्ति नै होइन।
अहिले त प्रधानमन्त्री भएको हिसाबले त हामीले त राज्यको हिसाबले हेर्नु पर्यो नि त।
अहिले होइन, उनले प्रधानमन्त्रीको हैसियतले कामै गरेका छैनन्, उनले व्यक्तिको हैसियतले काम गरेका छन्, उनको चाहिँ पर्सनल बेसिसले चाहिँ काम गरिरहेका छन्।
त्यसलाई त्यो काम गर्न दिनु भएन नि त।
र ठिक छ, त्यसको लागि हामी विरोध गरिरहेका छौँ। तर अहिले तपाईँले मैले जुन विचार विनिमय गरिरहेका छौँ, मैले कुरा गरिरहेको छु, त्यो त मतलब के भने उहाँको विरोधै गरेको हो हामीले।
होइन। तर यहाँ दुईवटा कुरा हुन्छ, एउटा राज्य सत्तामा बसेको प्रधानमन्त्री, एउटा चाहिँ राज्य सत्तामा नबसेको चाहिँ मतलब के भने केपी ओली। र केपी ओलीले पर्सनल चाहिँ रेसिपीमा पनि काम गरेको छ भने राज्य सत्ताले गरे भन्न मिल्दैन है। राज्य सत्ताले जहिले पनि कानुन अनुसार गर्नुपर्छ, असल शासन पद्धति अनुसार गर्नुपर्छ। त्यो चाहिँ मतलब के भने अब अहिले दुइटै कुरा चाहिँ अभियोजन तयार नभइसकेका हुनाले यही हो भनेर हामीले पनि अनुसार भन्न सकिन्न कि न भोलि छोडिदिन्छ, अभियोजन गर्दा नलाग्नु पनि सक्छ। अनि हामीले चाहिँ यहाँ माथा पक्ष गरेर कुरा गरौँ, भोलि चाहिँ रविलाई चाहिँ सानो मुद्दा लगाएर छोडिदिउँ भन्ने त मतलब के फेरि हामीलाई यो डिस्कसन त्यो मतलब भएन। त्यसैले के छ भने पनि
यी प्रवृत्ति त भइ नै रहेका हुन् त।
त्यो होइन,
हिजो पनि छोड्ने, समात्ने, छोड्ने, अनि सानसानो कुरामा फेरि छोडिदिने, फेरि मिल्ने, फेरि होइन भत्किने, अनि यो त नाटकै चलिरहेछ नि त।
त्यो
यो नाटकको अन्त्य कहिले गर्ने होला? यो नाटकको चाहिँ एउटा व्यवस्थापन अब चाहिँ यहाँ यो प्रक्रियाबाट चाहिँ हाम्रो अगाडि जाँदैन भनेर उभिने
होइन, राजनीतिमा यो चलिरहन्छ। हेर्नुहोस्, जस्तो अब मतलब भनौँ न, अहिले के अरे भारतमा तपाईँको दिल्लीको चाहिँ मुख्यमन्त्री अहिले हेर्नुहोस् न, कार्यालयमा छ, तपाईँले देखिरहनु भएको छ, सत्तामा चल्छ नि। अब उनले अहिले आफू चाहिँ मुख्यमन्त्री भएर जेलमा बसेर मुख्यमन्त्री चलाए, अब अहिले छोडेको छैन। त्यो भनेको मतलब त्यो चाहिँ के हो भने राजनीतिमा आफ्नो विपक्षलाई जसरी दबाउने र आफ्नो पक्षलाई पोषण गर्ने र चाहिँ सत्ता लम्ब्याउने दाउ गरिरहेको छन्। अब त्यसमा मतलब के भने हामी जनताले खबरदारी गर्नुपर्छ र चुनावको माध्यमद्वारा त्यसलाई लडाउनुपर्छ। त्यो चुनाव यो आवधिक चुनावको यो डेमोक्रेसीको सबभन्दा सुन्दर पक्ष नै के हो भने आवधिक चुनावको व्यवस्था। जस्तो 5 वर्षपछि अथवा 4 वर्षपछि आवधिक चुनाव जो हुन्छ त्यहाँ नराम्रो गऱ्यो भने पल्टाइदिन्छ। जस्तो अब अमेरिकामा तपाईँको ट्रम्पले राम्रो काम गरेको थिएन, योभन्दा 4 वर्ष अगाडि ट्रम्पलाई नै हराइदियो, बाइडेनलाई ल्यायो, डेमोक्रेट चाहिँ आयो। अब डेमोक्रेटले राम्रो मतलब काम गर्न सकेन, प्राइम मतलब त्योलाई प्रश्रय दियो आदि इत्यादि दियो भन्ने चाहिँ लान्छना लाग्यो। अब फेरि बाइडेनलाई समाप्त गरेर ट्रम्प आएको छ। त्यो त के भने यो प्रजातन्त्रमा त्यसैले अभ्यास हो।
यो अभ्यास हो, यो अभ्यास हो।
अब आज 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 केपी शर्मा ओली असफल भयो भनेदेखि 84को चुनाव पनि नदेख्न सक्दैन उसले, र 84 चुनाव आयो भने पनि हार्छ।
अब यो एउटा कुरा जस्तो अब यहाँनिर चाहिँ एउटा जटिल प्रश्न के हो भने हजुरसँग नै जोडिएको यो भ्रष्टाचार विरोधी यो अभियानमा हजुर हुनुहुन्छ, यसमा चाहिँ हरेक आम जनताले भनिरहेका छन् कि यो भ्रष्टाचारलाई निर्मूल पार्नलाई हाम्रो देशमा जति कानुन गर्नुपर्ने सशक्त कानुन जस्तो के छ, हुन त यो विषय अलिकति जटिल प्रश्न पनि होला। यो असाध्यै अत्याचार गर्नेहरूलाई यो मृत्युदण्ड दिन सक्ने कानुन व्यवस्थापन हाम्रो राज्यमा हुन नसक्नुको कारण चाहिँ के हो? यदि हामीले मृत्युदण्डको कुनै एउटा प्रावधान ल्यायो भने त दोस्रोले त्यो गल्ती गर्न डराउँछ नि,
अब हेर्नुहोस्, अहिले 2081 साल, आजभन्दा 30 वर्ष अगाडि 2051 सालमा मैले यो आवाज बुलन्द गरेको, 30 वर्ष अगाडि यी भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन बनाउनुपर्छ। यदि मृत्युदण्ड दिने कानुन बनायो भने त्यो लगभग लगभग 75% चाहिँ सट्टै झर्छ, आफै डाउन हुन्छ।
आफै डाउन हुन्छ नि, आफै डाउन हुन्छ, मोरली डाउन हुन्छ ऊ
कसैलाई मृत्युदण्ड दिनु पर्दैन होइन। मृत्युदण्ड भनेको फेरि मतलब आजीवन कारावास पनि त हो नि, मार्नु नै भन्नु पनि छैन नि।
हो नि।
अब यहाँ मृत्युदण्ड दिन किन यिनीहरू चाहिँ त्यो चाहँदैन मृत्युदण्ड दिने कानुन ल्याउनु?
पहिलो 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 पात्र आफै भन्नेवाला छन्।
अब पहिलेबाट आफै भन्नेवाला छ।
अब कसैले मृत्युलाई त स्वीकार्दैन
अनि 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 उनीहरूले के चाहिँ मतलब त्यो भने यो पर्दा लगाएको छन् भने बार लगाएको छ भने के विश्वमा हाम्रो मानवाधिकारले मृत्युदण्ड दिने कानुन बनाऊ भन्दै भन्दैन, त्यसरी नबनाएको पो त, नत्र त हामीलाई पनि बनाउने इच्छा छ भन्छ। अब मैले कतिवटा डायलग गरेँ, कतिवटा सेमिनार गरेँ होइन, अन्तमा आएर कुरा के गर्छ भने हाम्रो चाहिँ यो मानवाधिकार सम्बन्धी हाम्रो चाहिँ ट्रिटी छ, संधि छ, घोषणापत्र छ, त्यहाँ चाहिँ मृत्युदण्ड त हामी चाहिँ गर्न सक्दैनौँ, किन हामी चाहिँ सानो देश।
घोषणापत्रमा, होइन? सन्धिमा
फेरि मृत्युदण्ड अरू देशमा छ, अमेरिकामा छ, बेलायतमा छ, भारतमा छ, तर त्यहाँ चाहिँ हुने हामी सानो किन नहुने भनेर मैले प्रश्न गर्दा हामी यति तल छौँ, यति छौँ कि हामीले चाहिँ खेप्नै सक्दैनौँ।
छ, सबै देशमा छ।
कुनै मतलब के भने भाइलेन्स गरौँ, मानवीय चाहिँ मतलब चाहिँ क्षति गराउनु भयो भनेर हामीलाई चाहिँ पेल्छन्, भोलि पैसा आउँदैन, अथवा चाहिँ ऋण आउँदैन वा चाहिँ हामीलाई सहयोग आउँदैन, त्यस कारणले नगरेको भन्ने किसिमको जवाब। तर होइन, यो जवाब होइन, गलत हो, गलत
यो गलत हो, एकदमै गलत हो। आफू सुरक्षित हुनलाई, आफ्नो सेफ ल्यान्डिङको लागि बनाइएको उत्तर हो यो
हो। त्यसैले मैले त मृत्युदण्डको लागि धेरै नै मतलब के भने अब आवाज बुलन्द गरेको हो, कतिमा लेखेको छु, सेमिनारमा बोलेको छु, कतिवटा इन्टरभ्यूमा बोलेको छु। तपाईँलाई अहिले पनि मैले भने आजभन्दा 30 वर्ष अगाडिदेखि म त्यो कन्टिन्यू हरेक दिन हरेक या हप्ता मैले मृत्युदण्डको कुरा उठाउन गएको छु। तर मृत्युदण्ड चाहिँ यिनीहरूले बनाउँदैन। किन बनाउँदैन? तपाईँले अहिले भर्खर भन्नुभयो पहिलो सिकारै उनीहरू आफै हुन्छ।
आफै।
अब भन्नुहोस्, अहिले जति पनि मतलब के भने शीर्ष ठाउँमा बसेका नेताहरू छन्, शेरबहादुरजी, केपी ओलीजी, झलनाथजी, बाबुरामजी, प्रचण्डजी, ती सबै मृत्युका भागी, सबै मृत्युका भागी।
अब यसको ल ठिक छ, ल उनीहरूले मृत्युदण्डको अब हामीले यो अब सम्भव भएन भने अर्को एउटा विकल्प के छ?
त्यो ऐन आउने बित्तिकै
जनता र अब रोडमा आएर ठुला माछा समात्ने बेला भएन,
जनता किनभने जनता चाहिँ त्यति काबिलै भएको छैन कि। अब जनता के पैसा दियो भने आउँछ र अब किन्नु पऱ्यो, हो
किन्नु पर्यो, किन्नु पर्यो भने स्वतः स्फूर्त जनतामा त्यो जागरण छैन।
त्यो जाग छैन, आउँदैन नेपालमा, आउँदैन यतिखेरको चाहिँ नेपालमा आउँदैन।
त्यो जागरण जरुरी छ। कहिलेको नेपालमा आउला
खान नपाएर त भुकमरी हुन्छ, मान्छेले मान्छेलाई काट्न थाल्छ, अनि आउँछ मान्छे।
भनेपछि त अझै हामीले धेरै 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 नै सहनु पर्ने भयो नि त।
अझ अराजकता सहनु पर्छ, अराजक, एकदम अराजक अवस्था सिर्जना भइसकेपछि अनि मान्छे अब कसरी बाँच्ने त भन्ने कुरा रियलाइज गरिसके अनि ती चाहिँ सत्ता मतलब के भने पक्षधरलाई लिएर एट्याक गर्छ। जस्तो तपाईँको श्रीलङ्कामा होइन, अब बङ्गलादेशलाई हामीले लिन सक्दैनौँ, बङ्गलादेशमा त्यस्तो अवस्थै आएको थिएन। बङ्गलादेशको मतलब परिवर्तन अर्कै किसिमको काण्ड हो, अमेरिकन प्रेसरबाट चाहिँ निर्मित भएको काण्ड हो। तर श्रीलङ्कामा त भ्रष्टाचारकै काण्ड हो। अब राजा पक्ष भन्नु भने श्रीलङ्काको बस्ने ठाउँ पाएन पहिले, त्यसलाई चाहिँ मतलब कि थुतेर ल्याएर फ्यालेर चाहिँ सडकमा उतार्ने मान्छे हो। त्यो अवस्था सिर्जना गर्नको लागि जर्जर चाहिँ आर्थिक अवस्था हुनु पऱ्यो र खान नपाउने व्यवस्था। अहिले हेर्नुहोस्, साँच्ची भनौँ भने एउटा साधारण त कुन्नीले पनि बिहान बेलुका भात चाहिँ खाएको भाइ जसरी तसरी। त्यो अवस्था हुँदा अब जस्तै ग्यास बन्द
होइन, हामीले यसमा चाहिँ धेरै किसिमका मान्छेमा चेतनाको अभिवृद्धि गरेर होइन, भित्रभित्रै अब यसलाई चाहिँ एउटा सङ्गठित हिसाबबाट यो चाहिँ एकदमै देशको चाहिँ जर्जर होइन अब धमिरा हो, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर चेतनाको स्तरलाई हामीले डेभलप गर्न सक्यौँ भने जस्तो आम जनताले चाह्यो भने, युवा शक्तिले चाह्यो भने हामीले गर्न सक्छौँ कि सक्दैनौँ?
होइन, सुन्नु न
होइन, चेतना स्तर जागृत गर्न सक्यो भने, युवामा यो चेतना जागृत गर्न सक्यो भने के छ हामीहरू
यो बाबा, चेतना स्तर चेतना स्तर अहिले चाहिँ जागृत हुने अवस्था छैन कि। अहिले दुःख दुःख
भनेपछि जब मान्छेले खान पाउँदैन नि त्यस बेला मात्रै रोडमा आउँछ भन्नुभयो, दुःखै पाउनु पर्यो।
हो दुःख पाउनु पर्यो, दुःख पाउनु पर्यो र अराजक हुनु पर्यो, मान्छेलाई मान्छेलाई काट्न थाले हुनु पर्यो, तपाईँलाई विश्वास अविश्वासको चाहिँ वातावरण हुनु पर्यो। त्यसपछि अनि मान्छेमा चाहिँ जागरण हुन्छ। अब हाम्रो एउटै विकल्प भनेको गएर चाहिँ सिंहदरबार हेर्ने वा चाहिँ बालुवाटार हेर्ने भन्ने।
जस्तो अलिकति दुर्गा प्रसाईले यो ल्याउन खोजेको भाइब त हो,
अलिअलि दुर्गा प्रसाई ल्याउनु खोजेको, तर दुर्गा प्रसाईले चाहिँ सामसुम बनाइदिइहाल्यो मेरो विचार। के भयो सक्यो, उसले त एउटा इस्यु लिएर आएको
सकेन भनेपछि एउटा दुर्गा प्रसाई होइन, हजारौँ दुर्गा प्रसाई चाहियो एउटा।
छैन। यो 7 गते आजको दिनलाई चाहिँ मतलब मन्थर गर्ने मात्र त्यो चाहिँ
तर केही न केही कुराको आयाम चाहिँ आउन खोजेको छ। अब जनताहरू यो प्रति चाहिँ धेरै नै आक्रान्त भइसकेका छन् भन्ने एउटा सूचक चाहिँ हो।
त्यो सूचक
होइन, चेतना स्तर जागृत गर्न सक्यो भने, युवामा यो चेतना जागृत गर्न सक्यो भने के छ हामीहरू
यो बाबा चेतना स्तर चेतना स्तर अहिले चाहिँ जागृत हुने अवस्था छैन कि। अहिले दुःख दुःख
भनेपछि जब मान्छेले खान पाउँदैन नि त्यस बेला मात्रै रोडमा आउँछ भन्नुभयो, दुःखै पाउनु पर्यो।
हो दुःख पाउनु पर्यो, दुःख पाउनु पर्यो र अराजक हुनु पर्यो, मान्छेलाई मान्छेलाई काट्न थाले हुनु पर्यो, तपाईँलाई विश्वास अविश्वासको चाहिँ वातावरण हुनु पर्यो। त्यसपछि अनि मान्छेमा चाहिँ जागरण हुन्छ। अब हाम्रो एउटै विकल्प भनेको गएर चाहिँ सिंहदरबार हेर्ने वा चाहिँ बालुवाटार हेर्ने भन्ने।
जस्तो अलिकति दुर्गा प्रसाईले यो ल्याउन खोजेको भाइब त हो,
अलिअलि दुर्गा प्रसाई ल्याउनु खोजेको, तर दुर्गा प्रसाईले चाहिँ सामसुम बनाइदिइहाल्यो मेरो विचार। के भयो अनि कसो गर्ने, यही गर्ने भने निर्णय लिन सक्ने। अब म एक्लो छु, मसँग शक्ति छैन, मसँग बोली छैन, मसँग सङ्गठन छैन, मैले केही पनि गर्न सक्दिनँ। बस मेरो आफ्नो विचार व्यक्त गर्छु। मेरो विचार व्यक्त गराइबाट चाहिँ यदि मान्छेले चाहिँ मेरो के भने अब मतलब विचारको परिवर्तन आउँछ, त्यसले खासै मतलब के भने तपाईँले भने जस्तो त्यो आउन सक्दैन, मुख लडेर तयार हुन सक्दैन।
त्यो मब तयार गर्नको लागि त यहाँ त्यो मतलब के भने एकदम सताइएको हुनु पर्यो। यहाँ चाहिँ साँच्चीकै चाहिँ मतलब के भने बाँच्न नसक्ने अवस्था सिर्जना भएको हुनु पर्यो। यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के एकले आपसमा चाहिँ मतलब के भने अविश्वास गरेको चाहिँ वातावरण सिर्जना भयो। त्यसपछि मान्छेले आफ्नो आत्मरक्षाको लागि पनि ल अब एकजुट हुँ, कति दिनको लागि, 10 दिनको लागि, 15 दिन, यो नभएसम्म हामी घरै नफर्क्यौँ भनेर चाहिँ आफ्नो सल्प सहित एक मत भएर चाहिँ अगाडि आउन सक्यो भने यो भ्रष्ट समूहलाई हामी परास्त गर्न सक्छौँ।
दृढ सङ्कल्प सहित अगाडि आउन सक्यो भने परास्त गर्न सक्छौँ। हस् त, व्यस्तताका साथ पनि हामीलाई समय दिनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद।
यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति बहस चौतारी कार्यक्रम। बहस चौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो भ्रष्टाचार विरोधी आन्दोलनका अभियन्ता भरत जङ्गम। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।